यहीँ राख्ने हो कि क्या हो?
अब उहाँलाई यतै हुन्छ नारायण म समाइदिउँ। अब उतै खै अलि हेर, यहाँ चाहिँ कृष्ण आएपछि तिमीलाई वंशी, अब पशुपतिनाथ यहाँ आउनुभयो, हामीलाई जानै परेन पशुपति, त्यही हो है। जय जय ल आयो, राधे राधे। हाम्रा गणपति महाराजलाई, द्वारपाल महाराजलाई हाम्री आमाले अभिनन्दन गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत अभिनन्दन गर्नुहोला। जय जय श्री राधे। अब द्वारपाल गुरु जय जय हो। हाम्री आमाले हाम्रा प्रधानकर्तालाई आशीर्वाद दिँदै हुनुहुन्छ। भन्छन् धर्मशास्त्रले भनेछ, कुलम पवित्रम जननी कृतार्थ, जसले महायज्ञको संकल्प गर्न पायो, आयोजना गर्न पायो, उसका कुल नै धन्य धन्य बन्दछ, आमा धन्य बन्दछिन्। र आज सारा कुलको आशीर्वादले हाम्रा महायज्ञका प्रधानकर्ता राजाराम सिलवाल र उहाँकी धर्मपत्नी कल्पना सिलवाल लगायत सम्पूर्ण सिलवाल परिवारलाई एकमुष्ट आशीर्वाद। जय जय श्री राधे। राधे राधे। उहाँका इष्टमित्र पुगेसम्म सबैलाई लगाउनुहोस्, नभए फुल मात्रै चढाउनुहोस् सबैजनाको शिरमा। सबैजनालाई नमन गरेपछि भइहाल्यो, आफूलाई पुग्यो अरूलाई नभए हुन्छ भन्न मिल्दैन है। ल
यता फर्केर।
नानी यतापट्टिबाट काका बा जस्तै। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको, राधा कृष्ण भगवान। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधा कृष्ण भगवानको हरे राम। सकेत भगवान पूजा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला। दण्ड भोग्नुपर्छ भन्ने कथा पनि हामीले हिजो श्रवण गऱ्यौँ होइन। अब अहिले नारद नामेका योगीलाई सनकादि कुमारहरूले बताउनुहुन्छ, सनक कुमार भन्नुहुन्छ, पूर्व वक्ष्यामि महात्म्यं देवदेव सचक्रेण पठतां शून्यतां शृण्वतां सद्ये पापराशि प्रणश्यति। तपाईलाई मैले पूर्व कथा बताएँ, हे नारद ऋषि सुन्नुभयो। यो पूर्व कथा जति श्रवण गरिन्छ नि, सुन्नेवालाले पठताम शृणुताम सद्य, पढ्नेवाला र सुन्नेवाला दुवैको पाप नाश हुन्छ। अति उत्तम कथा मैले सुनाएँ। शान्ता जिता ऋषङ्गर्भा योगेनाप्यनहङ्कृता यजन्ति ज्ञानयोगेन ज्ञानरूपेण मव्ययम भन्नुहुन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो त यो संसारमा ज्ञान हो। ज्ञान भने के थाहा छ? जान्नु। जसले वास्तविकता जान्दछ त्यो ज्ञानी हो। जसले वास्तविकता जान्दैन, म को हुँ, कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, मेरो काम के हो, कर्तव्य के हो, मैले त्यो कर्तव्य पुरा गरेँ कि गरिनँ भन्ने विषयमा जान्दैन, त्यो अज्ञानी हो। बस यति हो। ज्ञानको अर्थ जान्नु, अज्ञानको अर्थ नजान्नु। अनि के जान्ने त भने आफूलाई जान्ने ज्ञानी, आफूलाई नजान्ने अज्ञानी। नारायणलाई हेर कति सजिलो बताएको छ। ओ तिमी संसार जान, ब्रह्माण्ड जान, सारा तीर्थ जाऊ, व्रत बस, यज्ञ गर, दान गर, ऐ पण्डितले भने जस्तै आयोजक बन भनेको छ र यहाँ पुराणमा छैन। नारायण केही भनेको छैन। यहाँ त यति भनेको छ, तिमी आफूलाई जान ज्ञानी भयौ, तिमीले आफूलाई पनि जान्न सकेनौ भने तिमी अज्ञानी भयौ। नारायण भगवानले हामीलाई यसैको लागि नरजन्म दियो। हेर्नुहोस् त, 84 लाख जुनीमा हरदम उभिन्दा मुख, भोग्दै कुम्बिपाकहरूका 84 लाखौँ दुःख। यही बेला मनुष्य भइकन यहाँ जन्मिरहेछौ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। गुणरत्नमालामा कविले भन्नुभएको छ कि यो नरजन्म पाएकै पुरुषार्थ गर्नु। पुरुषार्थ भने के हो? मैले अस्ति हति पुराणमा पनि भने हो। पुरुषार्थको अर्थ के रहेछ भने पुरुषको अर्थ जान्ने। पुरुष भनेको थाहा छ? यहाँमा भन्नु त पुरुष भने के हो? हाम्रा घरका भन्नु होला नि फेरि झुक्केर है। पुरुष भनेको शरीरमा खेल्नेवाला तत्त्व, जुन चिज हाम्रो शरीरमा खेलिरहेको छ होइन, त्यो शरीरभित्र खेलिरहेको छ र पो त्यो रमेश पण्डित भनाउँदोले अहिले कथा भन्दैछ होइन। नारायण, यदि त्यो खेल्नेवाला बाहिर निस्केपछि बोल्छ त? त्यो बोल्दैन हो। जो शरीरमा बसिया छ, जसले हात चलाइछ, गोडा चलाइछ, आँखा देखाइरहेछ, कान सुनाइरहेछ, बोल्न सिकाइरहेछ, श्वास लिन सिकाइरहेछ, यी सबै कुरो जुन चिजले थाहा पाइरहेछ नि, हो त्यही थाहा पाउनेवाला वस्तुको नाम के रहेछ? पुरुष। बस त्यही पुरुषको अर्थ बुझ्न भनेर परमात्माले यो नरजन्म दिया हो। हेर्नुहोस् है, अरू काम चाहिँ अरू जन्ममा पनि भ्याइयो, भ्याइएन। पशु पन्छी किरा फट्याङ्ग्रा हुँदा पनि छोराछोरी जन्मिए, हुर्के, बढे, पढा, ती आफ्नो जीवन निर्वाह गरे, गरेन। किरा फट्याङ्ग्रा हुँदा पनि सन्तान उत्पादन भए, बिहान बेलुका तिनले पनि खाए, घर तिनले पनि बनाएर बसे, घरमा बसे, गोठा बसे, भन त बसे होइन, गुणमा बसे, तब जसरी पनि जीवन निर्वाह त सबै जुनीमा भयो। सबै जुनीमा भएका कुरा बाहेक यो योनिमा गर्ने काम के रहेछ? पुरुषार्थ गर्ने। नारायण हेर्नुहोस्, जसले पुरुषार्थ गर्यो त्यो जीवन धन्य भयो। बस पुरुषार्थको अर्थ के रहेछ? पुरुषको अर्थ जान्ने। अनि अहिले मैले के भनेको थिएँ? आफूलाई चिन्ने। नारायण, पुरुषको अर्थ जान्ने भन्नु र आफूलाई चिन्ने भन्नु एउटै हो। त यही आफूलाई चिन्नका लागि नै सबै कर्म हो। व्रत बसेर चिनिन्छ कि होइन, दान दिएर चिनिन्छ कि, सोमबारै पछि चाहिँ पशुपतिनाथ गएर लाइनमा बसेर चिनिन्छ कि, काशी गया हरिक्षेत्र कुरुक्षेत्र गङ्गा सागर गएर चिनिन्छ कि, कसरी चिनिन्छ? तिम्रो आफ्नो सजिलो कर्म गर, तर एन केन प्रकारले आफूलाई चिन। भगवानले गीतामा अर्जुनलाई पनि यही भन्नुभएको हो। भगवानले उद्धवजीलाई भागवत गीतामा, भागवत महापुराणको उद्धव गीतामा पनि यही भन्नुभएको हो। भृगु ऋषिले आफ्ना यो त्यो चेलाहरूलाई पनि यही बताउनु भएको हो। सनकादि कुमारहरूले तब नारद ऋषिलाई पनि यही बताउनुहुन्छ। सुत पौराणिकले शौनक ऋषिलाई पनि यही बताउनु भयो। एन केन प्रकारेण आफूलाई चिन, जसले आफूलाई चिन्यो त्यसको जीवन धन्य भयो। अनि त्यसलाई के भनिन्छ? मुक्ति। त्यति हो। मुक्ति भनेको अर्थ के रहेछ? आफूलाई चिन्नु। जसले आफूलाई अनुभव सिद्ध गर्दछ त्यही साधक हो, त्यसको जीवन धन्य धन्य बन्दछ। अजरा मरवन बुढा मुढा तिष्ठन्ति नरकीटका लुप्ता व्यवसितो ज्ञाश्च न यजन्ति जगतपतिम भन्नुहुन्छ। हेर्नुहोस् त, संसारमा धेरै प्रकारका किरा फट्याङ्ग्रा जीवजन्तुहरू सबै थिए, तर तिनले आफूभित्र भएको वस्तुलाई चिन्न सकेनन्। परिणाम त फेरि जन्मनु पर्यो। एउटा कथा छ कि आदरणीय भक्तहरू, आफूलाई चिन्नका लागि सजिलो उपाय बताउँछु म, अति सजिलो उपाय। भरे अहिले त तपाईँहरूले बिर्सिनु होला, भरे सुतेपछि सम्झनु यो कथालाई। एकजना राजा हुनुहुन्थ्यो चक्रवर्ती।
चक्रवर्ती राजाको मनमा कुरो खेलेछ कि अहिले रमेश पण्डितले भनेको कुरो सुन्दाखेरि अलि विवेक भएका मनमा त खेल्छ नि खेल्दैन? यसो सम्झनुहोस् त, ओहो उमेर 50 काटिसक्यो होइन, अनि गोडा कमजोरी भइसके, आँखा मलिन भइसके, बोल्दाखेरि पहिला पहिला कति प्रष्ट बोलिन्थ्यो, अब खै दाँत हल्लिएर हो कि जिब्रो बाक्लो भएको हो कि नारायण हरि है। ल हेर्नुहोस् त, हिजो अस्ति त्यही बोली त्यही बाणी कति शुद्ध थियो नि, 12, 15, 20 वर्षका उमेर थिएन, अब अहिले बोली कता कता बाक्लो बाक्लो हुन लागिसक्यो होला है नारायण। 16 वर्ष मैले भागवत भन्दाखेरि हेर्नुहोस्, पहिलाचोटि भागवत भन्दा व्यासासनमा बसेर कथा भन्दा भन्दै ससुराली आउनुभएको त सबै रुनु भएको थियो, अहिले त कोही पनि रुँदैन, आँसु आएको। ल हेर्नुहोस्, मतलब नि त बाणीमा पनि समय अनुसारका शब्द हुन्छ जस्ता, त्यही शब्द त्यही बोली कहिलेकाहीँ बोल्दाखेरि कस्तो मिठास आउँछ, कहिलेकाहीँ त्यही बोली बोल्दाखेरि आउँदैन, किनकि समय हो जस्ता। समयले जब शरीरलाई वृद्धपना निर्माण गर्छ नि, बुढ्याइँतिर हाल्छ, तब ती शब्दहरू पनि अलि कठोर कठोर अनुभूति हुन्छ कि। कारण यो पनि हो। पहिला पहिला श्रोताहरूलाई बडा बडा देखिन्थ्यो होइन, बुढापाकाका अगाडि उही स्वभावले हुन्थ्यो। अब के भयो, श्रोताहरू आफ्नो बच्चा जस्तै मान्नुहोस् कि विद्यार्थी त हो होइन, त विद्यार्थी र गुरुको उमेर एउटै भए पनि विद्यार्थी विद्यार्थी नै हुन्छ। त्यो अनुभूतिले गर्दा समय अनुसारका वाणीहरूमा परिवर्तन आउँछ, शरीरमा परिवर्तन आउँछ, अङ्ग प्रत्यङ्गमा परिवर्तन आउँछ। त्यही यसै गरी एकजना राजाको पनि शरीरमा परिवर्तन आएछ। विचार गर्नुभयो, हिजो म घोडा नचढिकन कति यात्रा गर्थेँ, आज घोडा चढेर पनि बाहिर भित्र गर्न गाह्रो भइसक्यो, जिउ दुख्न लागिसक्यो, यस्तै हो भने त खै गइन्छ कि क्या हो। राजाले कल्पना गरेछन्। कल्पना गर्दा गर्दै विचार गरे, अब जानुभन्दा अगाडि भगवान चिन्नु भन्छन्, भगवान कस्ता छन् होला, सुन्नुहोस् है, भगवान कस्ता छन् होला, के गरी देखिन्छ, भगवान छन् कहाँ छन्, अनि संसारमा भगवानले पनि खान्छन् भए दुनियाँ व्यक्तिले प्रसाद चढाउँछन् होइन, लालमन रसभरी जुलबी पेडा, मन्दिरमा लड्डु चढाएको छ, गणेश मन्दिरमा लड्डुको थुप्रो छ, उहाँ शनिका मन्दिरमा पेडाको थुप्रो छ है। भगवान के चाहिँ खान्छन् होला, कति खान्छन् होला, अनि भगवान के गर्छन् होला, यस्तो विषयमा राजालाई तर्क आएछ। त राजाले तर्क गर्दै जानुभयो, विचार गर्नुभयो, अब यो समाधान त खोज्नै पर्यो, कसले चित्त बुझाउन सक्छ भयो। राजाले सोध्दै हिँड्नुभयो कि व्यक्ति व्यक्तिलाई सोध्दै हिँड्नुभयो, अह चित्त बुझ्दो उत्तर पाइएन। मैले अहिले भने नि, कोही बेला कोही शब्द त्यही शब्द कसैले भन्दा चट्ट मनमा लाग्छ है, कोही बेला त्यही शब्द भनेको कसैले 7 पटक भन्दा पनि जाँदैन, त्यस्तो हुन्छ कि। त्यसो भएर आदरणीय भक्तहरू, समय अनुसारका शब्द हुँदो रहेछ। राजाले सोध्दै हिँड्नुभयो सन्त महात्मा योगीहरूलाई, कसैले चित्त बुझाएनन्। अन्तिममा एकजना बाटोमा पहेँला कपडा लगाएका, रुद्राक्षका माला लगाएका, निधारभरि त्रिपुण्ड लगाएका, यसो हेर्दा सन्त जस्तै व्यक्ति देख्नुभयो। अनि गएर सन्तलाई हात जोड्नुभयो, गुरुदेव प्रणाम गरे भन्नुभयो। अनि हजुर सन्त हो? अँ सन्तै हो। अनि मलाई एउटा शङ्का लागेको कुरो हजुरले भनिदिनुहुन्छ? अँ भनिदिन्छु। त्यसो भए ल गुरुदेव, मलाई उत्तर दिनु पर्यो, मलाई एउटा शब्दले साह्रै पीडा भइरहेछ, त भगवान छन् कहाँ छन्, भगवान खान्छन् के खान्छन्, भगवानले गर्छन् के गर्छन्, यति भनिदिनु पर्यो भन्नु। अनि राजाले प्रश्न गरेपछि सन्तले भन्नुभयो, तिमीले जे जे सोध्छौ बाटा आउने बित्तिकै भनिदिइहाल्नु, अहिले त भन्दिनँ, भन्न त भन्छु तर अहिले भन्दिनँ। गुरुदेव कहिले भन्नुहुन्छ? तिमीले मलाई चित्त बुझायो भने भनौँला नारायण, तर आज होइन महिना दिनपछि भन्नुभयो। नारायण, अब आफूलाई चाहिएको कुरो भन्छु भनेपछि त महिना दिन पर्खनु पर्यो नि। गुरुदेव त्यसो भए महिना दिनसम्म म कहाँ आउँ? महाराज तिमीले मलाई दरबारका नजिकै बगैँचामा कुटी बनाएर राख, महिना दिन राम्रो सेवा गर्यो भने चित्त बुझे भन्छु र त भन्दिनँ। सुन्नु, त्यस्तो हुन्छ क्या? किन त्यसो भने थाहा छ? शब्द उही हो, सजिलैसँग दियो भने महत्त्व हुँदैन, हुन्छ नारायण हो कि होइन भन्नु त? शब्द उही हो, कथा उही हो, पुराण उही हो, सत्सङ्ग पनि उही हो। यही पुराण भन्नलाई यति रुपियाँ तोकेर बाहिरबाट पण्डित ल्याएका भए यी गाउँका टिकट काटेर आउँथे, आउँदै आउँदैन।
यही कथा भन्नलाई बाहिरबाट आउने कोही सन्त आउँदैछन्, अलिकति कपाल पालेका पहेँलो कपडा लगाएर आउँदैछन् पशुपतिमा, 2000 रुपियाँ टिकट काटेपछि जान पाइन्छ भने यही पल्लार्की आमा घरमा ताल चलाएर जान्थिन्, तर यहाँ केही दिनु पर्दैन भनेपछि आउँदिनन्, बोलाएको छैन किन जान्दिनँ? होइन, शब्द त त्यही हो नि। कि बाहिरका सन्तहरूले चाहिँ जिउँदै सोह्र लगाएका छन् त कसैले? तर जाँदैन त्यहाँ, सस्तो ठाउँ जाँदैन, त महँगा ठाउँ जान्छन्। यो त पुराण सस्तो हो नि त, किनभने यहाँ आएपछि दिनु पर्दैन, यहाँ लगानी गर्न परेको छैन। त पण्डित पनि त्यसै भनिदिन्छ अरे नारायण हरि, त्यसै सुन्ने ठाउँ कसैले प्रेम गर्छ? धन्न यदि आउनुभएछ कता कता नारायण हरि। यहाँ बाहिरपट्टि पाण्डल राखेर प्रत्येक घरले 21,000 रुपियाँ दिएपछि मात्रै भित्र पस्न पाइन्छ भने अब पल्लार्की आमाले घरका जाँलाई ढाँटेर लैजान्थे। नारायण यहाँ पर्दैन। त्यसो भएर हेर्नु, कुनै पनि चिज 100 रुपियाँको चिजलाई 200 रुपियाँ भन्यो भने 50 रुपियाँ घटाएर किन्छन्, तर 200को सामानलाई 50 भनिदिनुपर्छ, यो पुरानो हो, ड्यामेज होला, अनि पो त भन्छन्, किन्दैन। वस्तु त्यही हो। त्यसो भएर सन्तले चतुर्याई के गर्नुभयो थाहा छ? म भन्न चाहिँ भनिदिन्छु, तर महिना दिनसम्म मेरो राम्रो सेवा गरौँ भने अनि मात्रै भनिदिन्छु, मलाई आउन त आउँछ। नारायण। त्यसो भए महिना दिन पर्खिनु परेन। महिना दिनसम्म राजाले लगेर सन्तलाई कुटी बनाएर दरबार नजिकै आश्रममा राखे। फलमूल कन्दमूल अनेकौँ प्रकारका मिठाईहरू, राम्रा राम्रा मिठाई खुवाएर खुसी पार्नु पऱ्यो नि त। दुध दिने गाईलाई घाँस राम्रो दिनु परेन। नारायण। अनि राजाले यति सेवा गरे। हेर्नुहोस्, महिना दिन भएपछि राजा जानुभयो, गुरुदेव आज त भन्ने होइन महाराज, भन्न त भन्छु, तर तपाईँलाई मात्रै सुनाउने कि सबैलाई? प्रभु सबैलाई सुनाउन पायो भने त त्यसो भए अब एक महिना पर्खनुहोस् भन्नुभयो। हेर्नुहोस्, तपाईँलाई मात्रै भन्ने भए आजै भनिदिन्छु, होइन सबैलाई सुनाउने हो भने महिना दिन अझै पर्खनुहोस् भनेपछि महिना दिन फेरि पर्खिनु भयो। महिना दिन पर्खिने भएपछि सन्तले चतुर्याई गर्नुभयो। सन्त हरेक दिन कुटीबाट मध्याह्न भएपछि नजिकैको खेतमा जानुहुँदो रहेछ। कुटीको नजिकै खेती थियो, त्यो खेतीमा एउटा काम गर्ने जो किसान आउँथे दैनिक, महात्माले गएर ती किसानसँग मित लाउनु भएछ। अब मित मित भए दिनभरि खेतीको काम गर्थे। एक दिन मितसँग महात्माले भन्नुभयो, मितज्यू तपाईँ र म उस्तै उस्तै भइहाल्यौँ अब, किनभने महात्मासँग भेटेको दिन उनले पनि दारी कपाल काटेनन्, महात्मा पनि उस्तै, अब तपाईँ र म उस्तै भइहाल्यौँ, मित मित भइहाल्यो। एक दिन राजाले मलाई एउटा प्रश्न गरेका छन्, त्यो भन्ने दिन तपाईँ चाहिँ महात्मा भएर जाउँ है। प्रभु के चिने भने के गर्नु, मार्छन् कि राजाले? केही गर्दैनन्, म तपाईँ ढोका पर्नुहोस्, म भएँ। त्यो दिन मेरा लागि तपाईँ एकछिनका लागि सन्त बनेर गइदिनुहोस्, म किसान बनेर जान्छु। राजाका दरबारमा राजाले सोधेको प्रश्नको उत्तर दिने बेलामा त राजाले प्रश्न गर्छन्, तपाईँले के भनिदिनु भने यति सानो प्रश्नको उत्तर त मेरो सेवकले पनि गर्छ, दिन्छ भनिदिनु, त्यति बाँकी कुरो मै बोलाउँला। सन्त र किसानका सल्लाह मिल्यो। एक महिनापछि दरबारका नजिकै दिव्य सभा बस्यो। सभामा सारा सम्पूर्ण प्रजाहरू आए। राजाका सान्निध्यमा नक्कली महात्मा अगाडि गए, सक्कली महात्मा पछाडि गए, किनकि महात्माको आदेश त्यही छ। सक्कली महात्मा चाहिँ पछाडिपट्टि किसान भएर जानुभएको छ, अनि किसान चाहिँ महात्मा भएर गए। चट्ट राजाले दिएको आसनमा आज किसान बसे। किसानको पनि भाग्य बल्दिहाल्छ होइन, सन्तको आसनमा बस्न पाए। सुन्नुभयो, सङ्गत हुने त्यस्तो हुन्छ। एक महिना सन्तको सङ्गत गर्नाले किसानले पनि महात्मा बस्ने आसन पाए। किसान दङ्ग परेर बसे, भित्रभित्र चाहिँ डर पनि लागिरहेछ, के गरी राजाले मलाई नै सोध्यो भने के गर्ने, थर काम्या छन्। जब राजाले सभामा प्रश्न गर्नुभयो, के सोध्नुभयो? ईश्वर छन् कहाँ छन्, ईश्वर गर्छन् के गर्छन्, अनि ईश्वर खान्छन् के खान्छन्? दिन त दुनियाँले दिएका छन्, खान त खान्छन्, भन्छन् के खान्छन्? महात्माले, त्यो नक्कली महात्माले सक्कली महात्मालाई देखाएर के भन्नुभयो, यति सानो प्रश्नको उत्तर त मेरा सेवकले पनि दिन्छ, मैले भनिरहनु पर्दैन। ल नारायण, त्यसो भनेपछि त अब किसान त्यहाँबाट पार भए। तल बसेका महात्मालाई राजाले सोधे, लौ त त्यसो भए हे महात्माका सेवक, तपाईँलाई आउँछ भने मलाई भनिदिनु पर्यो भनेपछि सक्कली महात्माले के भन्नुभएछ भने, महाराज आउने बित्तिकै प्रश्न गर्न लाज लाग्दैन, यसो आएपछि केही खान दिनु, अनि पो सोध्नुपर्छ। आउन पाएको छैन, सोध्न विधि छ। केही खान दिएदेखि महात्मा के खाइबक्सिन्छ? मलाई एक गिलास गाईको दुध ल्याइदिनुहोस् अनि भनौँला भने। नभन्दै हत्तपत्त राजाका दरबारमा एक गिलास गाईका दुध ल्याइदिए। महात्मालाई गिलास लगेर थमाएपछि महात्माले के गर्नुभएछ, त्यो गिलासको दुध छ नि त्यहाँ यसो चलाउनु भएछ। अनि राजाले भने के चलाइबक्सी, अब खाइहाल्नुहोस् न। होइन होइन, दुनियाँले भन्थे दुधमा घिउ पाइन्छ भनेर मैले घिउ खोजेँ। नारायण राजाले झनक्क रिसाएर भने दुधमा घिउ त पाइन्छ नि, त्यतिकै आउँछ। दुधलाई जमाउनु पर्छ, दुधलाई तताउनु पर्छ, जमाउनु पर्छ, अनि मथेपछि नौनी आउँछ, त्यही नौनीलाई पनि पगालेपछि बल्ल घिउ आउँछ भनेपछि महात्माले उत्तर दिनुभयो, थाहा पाउनुभयो त महाराज ईश्वर कहाँ छन् भने होइन, ईश्वर पनि दुधमा घिउ लुके जस्तै गरी लुकिया छन्। किन? सर्वव्यापक ईश्वर सबै ठाउँमा छन्। सबै ठाउँको ईश्वर हेर्नु छ भने जसरी दुधलाई तताएर जमाएर मथेपछि अनि पगालेपछि घिउ आउँछ, त्यसै गरी ईश्वर प्राप्ति गर्नु छ भने पहिला साधना गर्नुपर्छ। साधनाबाट जमाउने, तपस्याबाट तताउने, अनि पगालेपछि घिउ निस्किन्छ होइन। साधनाबाट जमाउने अनि तपस्याबाट तताउने, बस अनि मात्रै त्यो नौनी आउँछ। त्यो नौनी घिउबाट सच्चा राम्रो घिउ पाइन्छ। हो आदरणीय श्रोता, ईश्वर कहाँ छन्? कहाँ छन्? सर्वव्यापक छन्। मनमा होइन, सर्वव्यापक छन्। अब सर्वव्यापक ईश्वर भेट्न के गर्नु पर्ने रहेछ? साधना गर्नु पर्यो, तपस्या गर्नु पर्यो, अनि प्राप्ति भएको सिद्धि नै ईश्वर प्राप्ति हो। भगवान त छन् नि, छैन? भगवान भेटौ अहिले भने होइन कथामा, भगवान चिन्नुपर्छ नारायण, पुरुषको अर्थ जान्नुपर्छ त भनिएको छ नि, के गरी जान्ने त? साधना गर्नु पर्यो। त साधना पनि आफ्नो आफ्नो साधना हुन्छ जस्ता जुनसुकै कर्म गरे पनि निरन्तर नित्य गरेपछि त्यही हो साधना। गायत्री मन्त्र जप्नेले सधैँ जपेपछि त्यसैबाट सिद्धि मिल्छ। सधैँभरि नित्य स्नान गर्नेले त्यसैबाट सिद्धि पाउँछ। सधैँभरि पाठ गर्नेले त्यसैबाट सिद्धि पाउँछ। सधैँभरि भजन गर्नेले त्यसैबाट सिद्धि पाउँछ। यही हो साधना। त्यही साधना रूपी तपस्याबाट नै भगवत प्राप्ति हुन्छ। नारायण पढिरहनेले सधैँ पढेपछि त्यही साधना हुन्छ। साधना गर्दा के हो? नित्यता, अभ्यास गर्नु, सधैँ गर्नु, सधैँभरि त्यही विषयमा मात्रै चिन्तन गरिसकेपछि अनि भगवत प्राप्ति हुन्छ। आनन्द गर्नु भगवानको। त भगवान प्राप्ति गर्नका लागि के गर्नु पर्दो रहेछ? साधनाबाट भित्रपट्टिको आँखा खोलेपछि अनि त्यसले ईश्वर दर्शन प्राप्ति गर्छ। अनि दोस्रो, ईश्वर खान्छन्, के खान्छन्? त राजालाई महात्माले भन्नुभयो, महाराज यसो केही अहिल्याको दुध त उहाँ तल बसेकाले खाइहाले, त्यो भए। अनि हत्तपत्त अनारहरू फलफुलहरू ल्याइदिनु भयो, कपाक खाए। खाने बेला अब त भन्लान् कि महाराज अब त उत्तर दिनुहोस्, सोधे होइन ईश्वर के खान्छन् भने होइन, भक्तले जो दिन्छन् त्यही खान्छन्। नारायण तपाईँले मलाई फलफुल दिनुभयो त्यही खाएँ, मतलब यही हो। भगवान्ले यो खान्छु भन्दैनन्, भगवान् त जो प्राप्ति हुन्छ भक्तले जो दिन्छ त्यही खान्छन्। अनि ईश्वर गर्छन्, के गर्छन्? महाराज तपाईँ गुरु कि म गुरु भन्नुभएछ कि तल बस्या महात्माले, तपाईँ गुरु कि म गुरु? गुरु त तपाईँ नै हो। त्यसो भए तपाईँले मलाई गुरु माने भए म चाहिँ भुइँमा बसेको छु, तपाईँ चाहिँ सिंहासनमा बसेर सोध्ने? नारायण यदि जान्न मन लागेको छ त तल बस्नु पर्यो नि महाराज, मलाई तल राखेर आफू माथि बसेर मलाई सोध्ने भनिदिनु। ल लौ बर्बाद गुरुदेव गल्ती गरेँ, हजुर चाहिँ यहाँ बस्नुहोस् भने नि। अब राजाले हत्तपत्त आफू ठाउँ छोडेर तल गएर बसे। महात्मा माथि बसेपछि भन्नुभयो, थाहा पाउनुभयो ईश्वर गर्छन् के गर्छन् भने होइन, ईश्वरले यही गरे, म डोबाटेलाई राजा बनाए, तपाईँ राजालाई डोबाटे बनाए। आनन्द गर्नु भगवानको होइन, कसले गरे त? ईश्वरले होइन। ईश्वरले के गर्छन् भन्दा राजालाई काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्। भगवानले जो चाह्यो त्यही हुन्छ। जस्तो त्यसो भएर भगवानका कार्यलाई कसैले पनि बाधा गर्न सक्दैन। सक्छ? कसैले यसो नभइदिया भए हुन्थ्यो भन्छन्, तिनले भनेर हुन्छ। हेर्नुहोस्, उसको इच्छासँग कसैको केही लाग्दैन। त्यसो भएर ईश्वर जो गर्न लाग्छ त्यही गर्छन्।
सर्वव्यापक छन्, सबैतिर छन्। उनले जो प्राप्ति भयो त्यसलाई स्वीकार गर्छन्। त्यसकारण तपाईँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ भने साधना गर्नु पर्दो रहेछ। हामी आज पण्डिती मारेर यहाँ बसेका छौँ, किन? साधना गरे हो त। हाम्रो आज के को साधना चलेको छ? कथा श्रवणको साधना चलेको छ, सत्सङ्गको साधना चलेको छ। यही सत्सङ्गले नै भगवत प्राप्ति हुन्छ। बाटो यही हो। अनि त्यही बाटो हिँड्नलाई आज बाटो खन्दैछौँ। भगवानको प्राप्ति गर्ने बाटो यही हो। नारायण भन्छन् नि, भगवान प्राप्ति गर्ने बाटो सबैभन्दा सजिलो छ, तर जान गाह्रो छ। बाटो त सजिलो छ, जान चाहिँ गाह्रो छ। किन गाह्रो छ भने साधना नभइकन त्यहाँ जान सकिन्न। भर्याङ त सजिलो गाई बनाएको पनि होइन र, तर त्यही भर्याङ चढ्ने पनि गोडा छैन भने सम्भव छ त? नारायण हेर्नुहोस्, हो हामीले यो के गर्दैछौँ त भने भर्याङ चढ्ने शक्ति निर्माण गर्दैछौँ। यसैलाई भनिन्छ सत्सङ्ग। तर नारद नामका योगीलाई सनकादि कुमारले भन्नुहुन्छ, भगवत ईश्वर सर्वव्यापक रहेको परब्रह्म परमात्मालाई जब जानिन्छ तब त्यसैले सिद्धि प्राप्ति गर्दछन्। यसै विषयमा एउटा कथा छ।